परराष्ट्र मन्त्रीका रूपमा पहिलो भारत भ्रमणका क्रममा मन्त्री आरजु राणाले समकक्षी एस जयशंकरसँग भेटवार्ता गर्नुहुनेछ। त्यसबाहेक भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत भेटवार्ताको प्रयास गरिएको छ। त्यसबाहेक 5 दिने भ्रमणका क्रममा मन्त्री राणा सहभागी हुने कार्यक्रमको तालिका भने सार्वजनिक गरिएको छैन। तर उच्चस्तरीय भ्रमणको नियमित श्रृङ्खला भनिएको यो भ्रमणको कुनै औपचारिक एजेन्डा भने छैन। यद्यपि दुई देशका बीचमा रहेको तिक्तता र अविश्वासको वातावरण हटाउने अवसरका रूपमा भ्रमणलाई उपयोग गर्ने अवसर परराष्ट्रमन्त्री राणा सामु छ।
आधिकारिक तहबाट हामीले नि हाम्रो समस्याहरूको पहिचान गरौँ र राजनैतिक तहबाट त्यसलाई नि समाधानको प्रयास गरौँ भन्ने हो। त्यही प्रयासमा नेपाल पनि लाग्नुपर्दछ। त्यसको लागि अहिले राम्रो अवसर छ। अब डाक्टर आरजु देउवा परराष्ट्र मन्त्री हुनुहुन्छ, होइन, बलियो सरकार छ। अब मन्त्रीमण्डलले यो बारेमा चाहिँ प्रधानमन्त्रीजीले पनि विशेष रूपबाट यसमा ध्यान दिनुपर्छ। हल्का फुल्का टिप्पणीबाट बच्नुपर्दछ।
परराष्ट्रमन्त्री राणाले भारतीय विदेश सचिव विक्रम मिश्रीसँग एक साता अघि काठमाडौँमा भएको भेटवार्तामा हवाई रुटको विषयलाई महत्त्वका साथ उठाउनु भएको थियो। त्यस लगत्तै यो भ्रमण भएकाले पनि हवाई रुट सहित दुई देशबीचका सीमा विवाद, व्यापारमा नेपालले भोग्नु परेको घाटा कम गर्ने जस्ता विषय समेत छलफल हुने जनाइएको छ। यसबाहेक दुई देशबीच रेल यात्राको विषयमा पनि यस भ्रमणमा सहमति जुट्ने अपेक्षा गरिएको छ।
हाम्रा सीमाका विषय छन्, हाम्रो 1950देखिको सन्धिको विषयमा हाम्रा फरक फरक ठाउँमा हामी उभिएका छौँ। व्यापार हाम्रो चाहिँ भइरहेको छ, तर हाम्रो पक्षमा मतलब चाहिँ व्यापार छैन, हाम्रो घाटा चाहिँ असाधारण हामीले बेहोरिरहेका छौँ, त्यसलाई सम्बोधन गर्नुपर्नेछ। कतिपय पारवहनकै समस्याहरू हामीले सम्बोधन गर्नुपर्नेछ। जलस्रोतसित जोडिएका विषयहरू छन्। सहकार्य पनि भइरहेको छ, सहकार्य बलियो पक्ष छ, प्रधान पक्ष सहकार्य छ, तर त्यो सहकार्यभित्र रहेका समस्याहरू पनि सम्बोधन गर्नुपर्छ भन्ने हाम्रो अहिलेको नीति हो। अब विश्वासको वातावरण कुनै कुनै विषयमा हाम्रा बिचमा विश्वास जुन हिसाबको जुन लेभलको हुनुपर्ने हो भएन होला। त्यो विश्वासको वातावरण त समय समयमा हामीले त्यस हिसाबले कायम गर्दै त्यसलाई अगाडि बढाएर लिएर जाने गर्नुपर्छ। त्यही कुरालाई अगाडि बढाएर लिएर जाने प्रयास हो।
यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले परराष्ट्रमन्त्री राणा मार्फत आफ्ना समकक्षी नरेन्द्र मोदीलाई नेपाल भ्रमणको निम्ता पठाउनु भएको छ भने ओलीको भारत भ्रमणको तयारीका बारेमा पनि छलफल हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसका साथै नेपालमा भएको पछिल्लो सरकार परिवर्तनको औचित्य पनि स्पष्ट पार्ने प्रयास गरिनेछ।
कतिपय हामीले सल्टाउनु पर्ने विषयहरू छन्, सल्टाउनु पर्ने विषयहरूलाई पनि हामीले छलफल गरेर संवाद गरेर उच्च स्तरको संवाद भनेको त्यस्तो ठाउँ हो जहाँबाट हामीले यस्ता विषयहरूलाई सल्टाउनका लागि भूमिका निर्वाह गर्ने काम हुन्छ। राजनीतिक त्यसमा पनि राजनीतिक तहको उच्च स्तरको संवाद भनेको दुई पक्षलाई एकले अर्कालाई बुझ्नका लागि पनि हुन्छ। अब नयाँ गठबन्धन नेपालमा सरकार फेरिरहेको छ पटक पटक, उनीहरूमा कहीँ कतै अस्पष्टता रहेछ भने, यो गठबन्धनका बारेमा पनि कहीँ कतै अस्पष्टता रहेछ भने हामीले यहाँ जे उद्देश्यका लागि बनाएका छौँ त्यो विषयमा पनि अब त्यो तहको संवाद हुँदाखेरि त्यहाँ चाहिँ छलफल हुने कुरा भयो।
त्यसो त परराष्ट्रमन्त्री राणाले आफ्नो पदभार ग्रहण गर्दा नै सीमाका विषय दुई देशले आपसी समझदारीमा सल्टाउने बताउनु भएको थियो। तर नेपालले जारी गरेको लिपुलेख लिम्पियाधुरा सहितको नक्सा र भारतीय सेनाको अग्निपथ कार्यक्रममा नेपालले गरेको विरोधका कारण दुई देशबीच अविश्वासको वातावरण सिर्जना भएको थियो। यस्ता अविश्वास चिर्न यो भ्रमणले कति योगदान गर्छ? परराष्ट्रमन्त्री राणाले भारतीय पक्षलाई दिने र उताबाट लिएर आउने सन्देशले तय गर्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम प्रसाईका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।